अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा विश्व आदर्श एकेडेमीमा अध्ययनरत विद्यार्थीलाई प्रोत्साहन, उत्साह र सकारात्मक सोच प्रदान गर्ने उद्देश्यले विशेष कार्यक्रम आयोजना गरिएको छ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीको सभा हलमा आयोजित कार्यक्रममा युवालाई सकारात्मक सोच, आत्मानुशासन, सृजनशीलता र जीवन उपयोगी ज्ञानका विषयमा प्रशिक्षण तथा मनोरञ्जनात्मक प्रस्तुति दिएको थियो। ब्रह्माकुमारी युवा प्रभाग इटहरी, इटहरी लेडी जेसिज र रोट्र्याक्ट क्लब अफ इटहरीको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा विश्व आदर्श कलेजमा अध्ययनरत विज्ञान संकायका 200 भन्दा बढी विद्यार्थीको उत्साहजनक सहभागिता रहेको थियो। यस्तै साझा आयोजित अर्को सत्रमा जेसिज, रोटरी, रोट्र्याक्ट, लायन्स तथा लियो क्लबका अध्यक्ष तथा पदाधिकारी गरी करिब 100 भन्दा बढी युवा प्रतिनिधिहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। सेवा केन्द्रकी प्रमुख सञ्चालिका ब्रह्माकुमारी शारदा दिदीको अध्यक्षता तथा विश्व आदर्श एकेडेमीका प्राचार्य गणेश कुमार दुलालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा रसायन शास्त्री, अनुसन्धानकर्ता तथा शिक्षाविद डाक्टर अजय भट्टराईले युवाको क्षमता विकास, अध्ययनमा एकाग्रता र भविष्य निर्माणका विषयमा प्रेरणामूलक प्रस्तुति दिएका थिए। कार्यक्रममा ब्रह्माकुमारी शारदा दिदीले युवाहरूले आफ्नो जीवनमा सकारात्मक सोच र अनुशासनलाई आत्मसात गर्नुपर्नेमा जोड दिएकी छन्। त्यस्तै कार्यक्रममा प्रमुख अतिथि विश्व आदर्श एकाडेमीका प्राचार्य गणेश कुमार दुलालले विद्यार्थी जीवन नै भविष्य निर्माणको महत्वपूर्ण आधार भएकाले अवसरको सही सदुपयोग गर्न आग्रह गरेका छन्। विशेष प्रशिक्षणका क्रममा ब्रह्माकुमारी युवा प्रभाग कमिटिको सदस्य ब्रह्माकुमारी रूपा दिदीले युवा सशक्तिकरण, आत्मविश्वास र सकारात्मक जीवनशैलीका विषयमा प्रशिक्षण दिएकी छन्। ब्रह्माकुमार श्याम भाइले बढ्दो मोबाइलको लत र त्यसले पार्ने सामाजिक असरबारे व्यङ्ग्यात्मक तथा सचेतनामूलक नाटक प्रस्तुत गरेका छन्। कार्यक्रममा ब्रह्माकुमार विकेश कविनले कविता तथा संगीत प्रस्तुत गरे भने ब्रह्माकुमार शमशेर रसाइली, महेन्द्र विष्ट र सुनिल भाइले विशेष सांगीतिक प्रस्तुति दिएका थिए। एकै दिन विभिन्न संस्थाको सहकार्यमा 3वटा कार्यक्रम सम्पन्न गरेको ब्रह्माकुमार सुरज भाइजीले जानकारी दिएका छन्। कार्यक्रममा इटहरी जेसिसका अध्यक्ष मिसन पराजुली, रोटरी क्लब अफ इटहरीका अध्यक्ष अनुपराज विष्ट, इटहरी जेसिसका उपाध्यक्ष गणेश नेपाल लगायत विभिन्न सामाजिक तथा युवा संस्थाका पदाधिकारीहरूको सहभागिता रहेको थियो।